मोमोको भन्दा।
बाबाले अस्ति मलाई आउँदा लुगा नि ल्याइदिएन त्यही भएर।
भेट्छ कि भेट्छेन बाबा बाहिरबाट आएपछि नानुलाई कतिचोटि भेट्छ?
एकचोटि स्कुल आउने बेला भेटेँ।
तपाईँ चाहिँ काउन्टरमा बस्नुहोस्, मैले नभनेको होइन। उहाँले चाहिँ मैले यो भन्दाखेरि त दुनियाँको कपाल मसार्ने, गाला मसार्ने म कसरी हेर्न सक्छु रे राखेको थिएँ, पछिलाई चाहिन्छ। उहाँले हटाउनु त मलाई हटाइसक्नु भयो अहिले होइन। मैले गल्ती गरेँ बहिनी, मैले तपाईँको कुरा नसुनेर चाहिँ मैले थाहा नपाएर मैले शम्भुको कुरा एकतर्फी सुनेर मैले यो पोस्ट गरेको हो, तपाईँको कुरा सुनेपछि तपाईँ सही हुनुहुन्छ भनेर उहाँले भन्नुभयो होइन। यो चाहिँ मैले स्क्रिनसट गरेर चाहिन्छ भनेर राखेको। त्यसै गरी मैले यहाँ अर्को मसँग प्रुफहरू यस्तो धेरै छन् होइन। काठमाडौँ बसेर कोठी खोलेर बसेको छस्, तँलाई शम्भुले एक्सेप्ट गर्दैन, तँ पार्लर खोलेर केटाहरूको कपाल काट्ने मान्छे, तँलाई चाहिँ उसले एक्सेप्ट त गर्दै गर्दैन, त्यही भएर तैँले डिभोर्स they, divorce this भने म बिहा गर्न तयार छु।
हजुर।
बच्चा अपहरण गर्छु होइन, बच्चा अपहरण गर्छु रे, अनि त्यसपछि 3 लाख 4 लाख माग्ने होला अपहरण गरिसकेपछि होइन, मलाई 4 लाख कमाउँछु भनेर भनेको छ। अनि त 4 लाख कमाउने तेरो तँलाई चाहिँ म कसरी उजुरी हाल्छु भनेर मलाई उहाँले धम्की दिइराख्नु भएको थियो। म मिडियामा ल्याउँदिनँ भनेरै मैले नल्याएको हो। उहाँले मलाई पहिल्यैदेखि डिभोर्स they भनिराख्नु भएको थियो। पोहोर साल आउँदा पनि घर पास गरिदिन्छु, त मलाई डिभोर्स they भन्नुभएको थियो। तिमीलाई गुड न्युज छ भनेर चाहिँ मलाई भन्नुभयो। मैले त सोचेँ कि गुड न्युज भन्ने बित्तिकै मसँग मिल्न आउनुभयो, राम्रै हुने भयो भन्ने सोचेको थिएँ। तर उहाँले चाहिँ केस हालिसक्नु भएको रहेछ। केस हालिसक्दाखेरि चाहिँ हालिसकेपछि डिभोर्स दिन आइज, तैँले गरेको साइन गरिदिस् भने मलाई पनि बाटो खुल्यो, तँलाई पनि म डिस्टर्ब गर्दिनँ। उहाँको एउटा गर्लफ्रेन्ड छ, पहिला बाहिर विदेशमै थियो, फिलिपिनी केटी थियो समथिङ होइन। अब अहिले नेपालकै केटी छ। म त्यो पनि तपाईँलाई म्यासेजको स्क्रिनसट फोटोकपी सहित म देखाउन सक्छु होइन। त्यो केटीले समेत के भन्छ भने तँ डिभोर्स they शम्भुलाई, त्यसपछि म शम्भुसँग बिहा गर्छु र बस तँलाई म लगानी गर्छु, पार्लरमा लगानी गर्दिनँ भनेर भन्नुभएको थियो त्यति बेला। अब अहिले आएर त उहाँले डिभोर्स चाहनु भएको थियो, मैले डिभोर्स नदिएपछि मात्र उहाँ आक्रोशमा आएर चाहिँ यसलाई कसरी डाउन गरौँ भन्ने हिसाबले उहाँ आउनुभएको। मलाई चाहिँ महिनामा 4 लाख कमाउने भनेर चाहिँ मिडियाले न्युज हालिसकेपछि चाहिँ उहाँलाई जलन भएको कारणले गर्दा नै उहाँ यहाँसम्म आइपुग्नु भएको हो मेरो विचारमा। सिक्ने कुरामा उहाँले मलाई कहिले सपोर्ट पनि गर्नुभएको छैन। जबकि सिक्न खोज्दाखेरि पनि मलाई सपोर्ट गर्नु भएन, पैसा दिनु भएन। मैले त्यति बेला अनेक कति थरी काम गरेर होइन, खाक्सी घोट्ने, भाँडा माझ्ने, अरूको घरमा गएर त्यति धेरै मैले गरेर मैले आफूले पैसा जुटाएँ। भन्छु भने नि उहाँले मलाई यसरी पैसा पठाउनु भएको छ भने चाहिँ मलाई प्रुफ ल्याएर दिनुहोस् होइन। उहाँले भन्नुभएको छ हुन्डीबाट पठाएको, साथीको थ्रोबाट पठा भन्नुभएको छ। कुन साथीको थ्रोबाट पठाउनु भयो अनि हुन्डीबाट पठाएको पैसाको पनि रेकर्ड हुन्छ।
नमस्ते, वेस्ट नेपालमा स्वागत छ। म सेन्जल आइसकेको छु र विभिन्न भिडियो ल्याउने क्रममा आज हामी दिभिसाजी अर्थात् कैचीवालीको घर आइसकेका छौँ। पछिल्लो समय उहाँको श्रीमान शम्भु बस्यालले उहाँलाई विभिन्न किसिमको आरोप लगाउनु भएको छ, हामीले मिडियामा सुन्दै आएका छौँ। त्यो आरोपमा कतिको सत्यता छ आज हामी दिभिसाजीको मुखबाट बुझ्नेछौँ। दिभिसाजीसँगै आज उहाँको छोरी पनि हुनुहुन्छ, सानवी शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिभिसाजी, Welcome नानु।
नमस्ते।
नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल, कतिको व्यस्तता छ?
बिजी नै त्यही त हो नि, पसलमै, बिहान बेलुका घरमा, दिउँसोभरि पसलमा।
हाम्रो सेकेन्ड टाइम भेट यो कस्तो फिल भइरहेको छ तपाईँलाई?
सेकेन्ड टाइम रमाइलो, पहिलोचोटि पनि रमाइलो भएको थियो होइन।
हजुर, अब म धेरै ढिलो नगरिकन सिधै कुराकानीतिरै लाग्छु होइन। तपाईँको श्रीमानले तपाईँलाई विभिन्न किसिमको आरोप लगाउनु भएको छ, त्यो आरोपमा कतिको सत्यता छ आज तपाईँको मुखबाट हामी सुन्नेछौँ होइन। तपाईँको श्रीमानले चाहिँ मैले उसलाई विदेशबाट 36 लाख पैसा पठाएको छु, त्यो पनि पठाएको छु, उसले मेरो पैसा खायो अहिले चाहिँ भनेर यस्तो खालको सामाजिक सञ्जालमा चर्चा बढिरहेको छ, के भन्न चाहनुहुन्छ त्यो बारेमा?
उहाँले मलाई होइन 36 लाख पठाउनु भएको छ भन्नुभएको छ होइन। अनि त्यो पनि मैले हुन्डीबाट पठाएको, साथीको मार्फत पठाएको भन्नुभएको छ। उहाँको र मेरो रिलेसन बिग्रेको लगभग हाम्रो बिहे भएको 3 महिना 4 महिनादेखिबाटै हाम्रो खटपट थियो। त्यसपछि मैले केही सिक्छु भन्दाखेरि मसँग म आफू चाहिँ नसक्ने अवस्था थियो त्यति बेला होइन। पछि मैले पार्लर सिक्ने कुरामा उहाँले मलाई कहिले सपोर्ट पनि गर्नुभएको छैन। जबकि सिक्न खोज्दाखेरि पनि मलाई सपोर्ट गर्नु भएन, पैसा दिनु भएन। मैले त्यति बेला अनेक कति थरी काम गरेर होइन, खाक्सी घोट्ने, भाँडा माझ्ने, अरूको घरमा गएर त्यति धेरै मैले गरेर मैले आफूले पैसा जुटाएँ, बच्चालाई हेर्ने मन्टेसोरी लगेर राख्ने पैसा जुटाएँ। त्यसो गरेर मैले काम गर्दै गइरहेको थिएँ। अब दिदीले मलाई सिकाइदिनु भएको पार्लर होइन, दिदीले सिकाइदिनु भएको उसमा उसले गर्व नगरिकन चाहिँ उल्टो अझ दिदीलाई नै मेरो घर बिगार्ने त मलाई यो मन नपर्ने पेसा भन्ने मान्छेले उहाँले मलाई भन्नुभएको छ कि मैले पार्लर सिकाएको, एडभान्स कोर्स मैले सिकाएको रे, पार्लर मैले किनिदिएको, मैले 24 घन्टा काम गरेर अनि कति 48 डिग्रीको तातोमा मैले काम गरेँ, पैसा पठाएँ भन्नुभएको छ। यो कतिको सत्य छ र उहाँले नै कसरी बोल्नु भएको छ होइन, उहाँलाई नै एकचोटि हजुरले सोद्धा पनि हुन्छ। म के भन्छु भने नि, उहाँले मलाई यसरी पैसा पठाउनु भएको छ भने चाहिँ मलाई प्रुफ ल्याएर दिनुहोस् होइन। उहाँले भन्नुभएको छ हुन्डीबाट पठाएको, साथीको थ्रोबाट पठा भन्नुभएको छ। कुन साथीको थ्रोबाट पठाउनु भयो अनि हुन्डीबाट पठाएको पैसाको पनि रेकर्ड हुन्छ। मैले कति कमेन्टहरू हेरेको छु, हुन्डीको पनि रेकर्ड हुन्छ है, निकाल्न मिल्छ भन्नुभएको छ होइन। त्यो निकालेर आउनु होला। म चाहिँ अहिले उहाँले मलाई कति हेला गर्नुभयो, अहिले म चाहिँ आफ्नो हिसाबले म यहाँसम्म आइपुगेँ, कैँचीवाली भनेर मलाई मिडियाले परिचित बनाइदिए होइन। यो देखेर चाहिँ उहाँलाई डाहा भएको हो। उहाँ चाहिँ विदेशमा, मैले नेपालमै पछि मैले नेपालमा आउनुहोस् हामी सँगै काम गरौँ भन्दा पनि उहाँले चाहिँ तैँले तेरो मलाई न पेसा मनपर्छ न म तँ मनपर्छ, म किन गर्ने, म आफ्नो स्टाइलले गर्छु भनेर उहाँ विदेशमै बसिराख्नु भयो। अनि अहिले आएर म अलिकति चलेँ, म चर्चित भएँ, मलाई चाहिँ महिनामा 4 लाख कमाउने भनेर चाहिँ मिडियाले न्युज हालिसकेपछि चाहिँ उहाँलाई जलन भएको कारणले गर्दा नै उहाँ यहाँसम्म आइपुग्नु भएको हो मेरो विचारमा। उहाँले यहाँ नेपाल आउनुभन्दा अगाडि र मिडियामा जानुभन्दा अगाडि पनि उहाँले धादिङमा जिल्ला अदालतमा चाहिँ मेरो लागि उहाँले डिभोर्सको केस हालिसक्नु भएको थियो, मलाई फोन पनि गरिसक्नु भएको थियो। म त्यसपछि गएँ, के रहेछ भनेर बुझ्न जाँदाखेरि उहाँले चाहिँ छोरी मसँग बस्छे भने बस्छे होइन, यदि चाहिँ तैँसँग बस्छे म अर्थात् मसँग बस्छे भने म केही पनि दिनेवालामा छैन, तँ महिनामा 4 लाख कमाउने भइसकिस्, घर घडेरी जोडेकी होलिस्, मलाई नभनेकी होलिस् होइन, म तैँले फ्रीमा साइन गर भनेर मलाई उहाँले पहिलादेखि नै दबाब दिनुहुन्थ्यो। त्यो भएले गर्दाखेरि मैले चाहिँ त्यहाँ बुझिसकेपछि मैले साइन गरिनँ। साइन नगर्ने बित्तिकै उहाँले मलाई चाहिँ थर्काउनु भयो होइन। उहाँ डिभोर्समै मैले चाहिँ त्यो डिभोर्स पेपरमा साइन गरेको थिएँ भने उहाँले मलाई केही पनि भन्नुहुन्न थियो होइन। उहाँले मलाई धम्की अगाडि के दिनुभएको थियो भने नि, गएर साइन गर्छस् भने गर, गर्दिनस् भने चाहिँ तैँले 4 वर्ष जति पनि पार्लरमा खुब कैँचीवाली भनेर चम्केकी छेस्, 4 लाख कमाउँछु भनेर मिडियामा फुरफुर भएको छेस् नि, तँलाई त्यो कसरी चाहिँ म पानीमा मिलाउँछु, खोलामा बगाउँछु भन्नुभएको थियो होइन। यसरी धम्की दिनुभएको थियो। मैले चाहिँ यो धम्कीलाई खास त्यति धेरै गहिरो रूपमा मैले लिँदा पनि लिगिनँ, जे गर्नु छ गरे हुन्छ, मैले यसरी जवाफ दिएँ होइन। अनि पछि अब काठमाडौँ म फर्किहालेँ। त्यसपछि चाहिँ मिडिया खोज्दै उहाँ जानुभएको रहेछ। मिडियालाई गएर उहाँले चाहिँ मैले 24 घन्टा काम गरेको यता त्यता भनेर चाहिँ उहाँले यो सबै झुटो आरोप लाउनु भएको छ मलाई।
हजुर, यो त अहिलेको कुरा भइहाल्यो होइन, तर खासमा पहिलादेखि चाहिँ तपाईँ श्रीमान श्रीमती बिचको मेन कुरा चाहिँ के कुराले गर्दाखेरि चाहिँ खटपट आयो, कसरी चाहिँ दूरी बढ्यो तपाईँहरूको?
मेन कुरा पहिला म हाम्रो बिहे भइसकेपछि नै बच्चा हुने क्रममा होइन, म बिरामी भइराख्ने, अनि त्यसपछि उहाँको त्यति बेला यहीँ नेपालमै हुनुहुन्थ्यो, त्यति काम पनि थिएन होइन। उहाँको काम नहुँदाखेरि पनि अब हाम्रो फ्यामिलीले कति धेरै सपोर्ट गर्नुहुन्थ्यो, बाहिर जाने बेला पनि उहाँलाई सपोर्ट गर्नुभएको, गइसकेपछि पनि कति धेरै गर्नुहुन्थ्यो होइन। तर उहाँले चाहिँ कति कुरा भन्नुहुन्थ्यो भने मलाई चाहिँ बढी चाहिँ हुन्छ नि, अब म चाहिँ उहाँको लागि चाहिँ अब बिस्तारै हुन्छ नि, उहाँ बाहिर गइसकेपछि उहाँ बाहिरै रमाउनु थाल्नुभयो, बाहिरै रमाइसकेपछि चाहिँ म नराम्रो हुँदै आएँ क्या।
पछाडिकै कुरा थोरै मैले जोड्न चाहेँ, तपाईँ श्रीमान र श्रीमती बिच कसरी चाहिँ सुरुमा खटपट आयो, के कुराले गर्दाखेरि चाहिँ यत्रो दूरी बढ्यो, त्यो पनि भनिदिनु न।
हाम्रो बिहे भइसकेपछि नै होइन लगतै हामी छिटै उहाँले चाहिँ बच्चा पाउनुपर्छ भन्ने उहाँको डिसिजन थियो होइन। मैले त्यो डिसिजनलाई अस्वीकार पनि गरिनँ होइन। अब त्यति बेला म 4-5 महिना भइसकेपछि चाहिँ उहाँले त्यसपछि नै खटपट भइरहेको थियो हल्का होइन, अब झगडा टाइपको हुने भइरहेको थियो। उहाँ पछि बाहिर गइसकेपछि अनि त्यसपछि चाहिँ कति बच्चा पाउने बेलामा चाहिँ उहाँ जानुभयो क्या मलाई छोडेर। त्यति बेला म यहाँ एक्लै थिएँ। अनि उहाँले चाहिँ केही पनि नभनिकन कति कुराहरू चाहिँ उहाँले लुकाएर जानुभयो होइन। लुकाएर गइसकेपछि उहाँ बाहिर जानुभयो। बाहिर गइसकेपछि चाहिँ बाहिर बाहिर नै बढी खुसी हुन थाल्नुभयो। उहाँले भन्नुभएको जस्तो म बच्चा हेर्नलाई आतुर भएर आएँ त्यो हुनुहुन्न थियो। जबकि मैले बच्चा पाउँदा पनि उहाँको फ्यामिलीले घरमा न्वारन गर्ने उसमा पनि राम्रोसँग न्वारन धरी गर्नुभएको थिएन होइन। त्यतिखेर मलाई कति धेरै चित्त दुखेको थियो। एक त बच्चा हुने बेलामा आफ्नो श्रीमान नहुँदाखेरि पीडा त छँदै थियो होइन, त्यसमाथि पनि त्यो न्वारन गर्ने बेलामा गरेको त्यो विधि देख्दाखेरि मलाई चाहिँ कति धेरै चित्त दुखेको थियो। पछि त्यस कारणले गर्दा नै फेरि घर घर उ गर्दाखेरि मैले धेरै काम गर्नु परेकोले गर्दा मेरो आफ्नो शरीर पनि मैले कति गुमाउनु पऱ्यो क्या, शरीरमा कति रोगहरू पनि मसँग लाग्यो क्या, मलाई रोग पनि लाग्यो।
त्यो रोगहरू त छँदैछ आफ्नो ठाउँमा। पछिबाट उहाँले पछि आइसकेपछि पनि उहाँले चाहिँ ममा फरक पाउनु भएको होइन क्या, उहाँमा नै उहाँसँग उहाँ नै फरक किसिमको हुनुहुन्थ्यो। म त एउटा बच्चा पाएर घर व्यवहार सम्हाल्ने अब बुढी मान्छे टाइपको भयो नि त होइन। त्यति भइसकेपछि चाहिँ उहाँले नै मलाई गाली त्यसपछि नै हुन थालेको क्या, गाली गर्ने, बेइज्जत गर्ने, अब त्यो झगडा दिनानुदिन झगडाको त्यो बिउ निकाल्ने उहाँले गर्नुभएको यो सबै
शम्भुजीले यसो पनि भन्नुभएको छ, तपाईँले हामीलाई अगाडिको हामीले तपाईँलाई लिएको इन्टरभ्यूमा तपाईँले के भन्नुभएको छ भने ऋण काटेर मैले मेरो पार्लर चलाएको, मैले यो खोलेको भन्नुभएको छ। तर शम्भुजीले चाहिँ के भन्नुभएको छ भने मैले पैसा पठाएर तपाईँले चाहिँ इन्टरभ्यू तपाईँले चाहिँ पार्लर खोलेको भनेर पनि भन्नुभएको छ। तपाईँले चाहिँ तर सुरुमा हामीलाई चाहिँ मैले ऋण काटेर चलाएको खोलेको भन्नुभयो, यो कुरा चाहिँ के हो? यसमा पनि थोरै क्लियर गरिदिनु न।
हो। यही कुरा मलाई यही कुरा अहिले उहाँले चाहिँ म अहिले जति हिट भएँ भनेरै उहाँले त्यसो भन्नुभएको। उहाँले मलाई सिक्दाखेरि त पैसा दिनु भएन, सिक्न त मलाई सपोर्ट गर्नु भएन भने पार्लरै खोल्नलाई त्यहाँमाथि मैले लेडिज जेन्ट्स गर्नको लागि उहाँले मलाई पैसा पठाउनु भएको छैन होइन। उहाँलाई मनै नपर्ने पेसामा उहाँले लगानी गर्नुहुन्न यो कुरा होइन। उहाँले मलाई बरु तरकारी बेचेर बस, तँलाई म लगानी गर्छु, पार्लरमा लगानी गर्दिनँ भनेर भन्नुभएको थियो त्यति बेला। अब अहिले आएर त उहाँले डिभोर्स चाहनु भएको थियो, मैले डिभोर्स नदिएपछि मात्र उहाँ आक्रोशमा आएर चाहिँ यसलाई कसरी डाउन गरौँ भन्ने हिसाबले उहाँ आउनु भएको हो।
हजुर, तपाईँले इन्टरभ्यूमा पनि यसो पनि भन्नुभएको छ, मलाई चाहिँ उसले धम्कायो, मलाई डिभोर्स they भनेर भन्यो, अनि उसको गर्लफ्रेन्ड पनि छ भनेर भन्नुभएको थियो होइन? त्यो कुरा चाहिँ के हो खासमा?
उहाँले त मलाई पहिलेदेखि उहाँले अझ पिएनपीमा त के भन्नुभएको छ भने डिभोर्स दिन भनेर मलाई कतिचोटि नेपाल बोलाइ भन्नुभयो। मैले यदि नेपाल उहाँलाई बोलाएको भए म पनि केस अनुसार जान्थेँ होला, म पनि केस हाल्थेँ होला होइन, मैले डिभोर्स दिन चाहेको भए। उहाँले अहिले आफूले डिभोर्स हाल्नु भएको छ अनि मैले डिभोर्स दिएन भनेर मिडियामा आएर चाहिँ तेरो म बेइज्जत गर्छु भन्नुभएको थियो, बेइज्जत पनि गरिसक्नु भयो होइन, यतिसम्म गरिसक्नु भयो। मलाई नै उहाँलाई उहाँको एउटा गर्लफ्रेन्ड छ, पहिला बाहिर विदेशमै थियो, फिलिपिनो केटी थियो समथिङ होइन, अब अहिले नेपालकै केटी छ। म त्यो पनि तपाईँलाई म्यासेजको स्क्रिनसट फोटोकपी सहित म देखाउन सक्छु होइन। त्यो केटीले समेत के भन्छ भने तँ डिभोर्स they शम्भुलाई, त्यसपछि म शम्भुसँग बिहा गर्छु, तँसँग शम्भुले तँलाई माया पनि गर्दैन यता त्यता भनेर अझ केटीको धम्की मैले खाइरहेको छु भने मैले कुन हालतमा गएर चाहिँ मैले उहाँलाई डिभोर्स दिन्छु, दिन आए मैले डिभोर्स दिन्छु आइज आइज भनेर मैले कहिले पनि बोलाएको छैन उहाँलाई। मैले
हजुर, तपाईँले भन्नुभयो केटीले चाहिँ धम्काए म्यासेजमा भन्नुभयो होइन, तपाईँसँग त्यो प्रुफ छ?
हजुर मसँग त्यो प्रुफ छ, यहीँ पनि छ होइन। मैले यो म्यासेज मैले उहाँलाई मैले यो हुन्छ नि फोटोकपी गरेर राखेको छु होइन।
हजुर, पढेर सुनाइदिनु न।
उहाँले भन्नुभएको छ कि हाम्रो वर्षाजीले माघमा आउनुहुन्छ सायद 15 गते भन्नुभएको थियो होइन। उहाँ 15 गते पछि नै आउनुभयो माघमा, यो यही 75 सालको माघमा आउँछ भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो होइन, वर्षाजीले भन्नुभएको थियो।
75 सालको माघमा।
वर्षाले मैले 15 गते आउने भन्ने मलाई डेट थाहा हुँदा हुँदै मैले पछि 22-23 गतेसम्म आएको छ कि छैन होला भनेर मैले चाहिँ दिमागमा सोचिरहेको थिएँ होइन। सोच्दा सोच्दै नै उहाँले चाहिँ के भन्नुभयो भने मलाई तिमीलाई गुड न्युज छ भनेर चाहिँ मलाई भन्नुभयो। मैले त सोचेँ कि गुड न्युज भन्ने बित्तिकै मसँग मिल्न आउनुभयो, राम्रै हुने भयो भन्ने सोचेको थिएँ। तर उहाँले चाहिँ केस हालिसक्नु भएको रहेछ। केस हालिसक्दाखेरि चाहिँ हालिसकेपछि डिभोर्स दिन आइज, तैँले गरेको साइन गरिदिस् भने मलाई पनि बाटो खुल्यो, तँलाई पनि म डिस्टर्ब गर्दिनँ, त आफ्नो काम गरेर खा भनेर मलाई यसरी भन्नुभएको थियो होइन। ठिकै छ, मैले त राम्रै गरिरहेको थिएँ, तपाईँले मलाई यतिसम्म गर्नुभएको रहेछ, म आउँछु धादिङ, के रहेछ कुरो बुझ्छु मैले भनेको थिएँ। डिभोर्स उहाँले लेख्नु भएको त्यो लेखाइमा चाहिँ मलाई केही पनि नदिने, ल मलाई त केही पनि नदियोस्, ल ठिक छ, मेरो त ड्याडी मम्मी छन्, मलाई ड्याडी मम्मी हुनुहुन्छ, मलाई पाल्नु होला होइन, तर उहाँको छोरीलाई त मेरो ड्याडी मम्मीले पाल्नुहुन्न नि त, किनभने कर्तव्य त उहाँको हो नि त। मैले भने छोरीको लागि त केही गर्नुपर्छ नि भन्दाखेरि चाहिँ छोरी मसँग बस्यो भने म पाल्छु, बसिनुहोस् भने तैँ पाल्ने। अब बच्चाको त 16 वर्षसम्म त आमासँग बस्ने अधिकार हुन्छ नि होइन, 16 वर्षसम्म त मैले उसलाई पाल्नुपर्छ नि, त्यसपछि भने उसले पनि केही गर्न सक्छ भोलि पर्सि, त्यति बेलासम्म त गर्नु पर्यो नि उहाँले। आजसम्म छोरीको लागि भनेर उहाँले न कपडा किनिदिनुहुन्छ, न चाहिँ विदेशबाट आउँदाखेरि चक्लेट बोकेर आउनुहुन्छ, न स्कुलमा गएर भेटेर उहाँलाई चाहिँ ल म तिमीलाई एक दिन घुमाउन लान्छु, म ड्रेस किनिदिन्छु होइन। यस्तो कुराहरू बच्चालाई भन्ने कुरा दिएर हुन्छ क्या। हामी ठुलै मान्छेलाई त कसले कति राम्रो मिठो बोल्छ भन्ने कुरामा हामी साथी बन्छौँ भने बच्चालाई कसले कति केयर गर्छ भन्ने कुरा त बच्चालाई सोद्धा पनि थाहा हुन्छ नि त।
हजुर, मैले ठ्याक्कै यो कमेन्टकै कुरा थोरै जोड्न चाहेँ होइन। तपाईँको पछिल्लो समयको भिडियो इन्टरभ्यूको भिडियोमा धेरै जसोले चाहिँ दिभिसा शर्माले अगाडि चाहिँ इन्टरभ्यूमा आफ्नो बुढाको सम्बन्धको बारेमा केही कुरा भनिन, छोरी छ भनेर पनि भनिन, म म्यारिड अनम्यारिड हो भनेर पनि खुलाइनन्, किन त्यस्तो गरिन्? अनि अहिले चाहिँ अचानक छोरीलाई मिडियामा लिएर आएर चाहिँ के गर्न खोजेको दिविसाले भनेर यस्तो कमेन्ट चाहिँ धेरै आइरहेको छ होइन, त्यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छोरीलाई मैले हरेक मिडियामा किन देखाइन भन्ने कुरा दर्शकहरूको एउटा विषय हो होइन। तर मैले मेरो छोरीको स्कुल छोडेर मैले आज मेरो इन्टरभ्यू छ छोरी लान्छु भन्ने कुरा पनि होइन, यो उहाँले सोध्ने कुरा पनि होइन। मैले दुईटा इन्टरभ्यूमा छोरीको पनि हालेको छ, त्यो तपाईँले मेरो पोस्टबाटै हेर्न सक्नुहुन्छ होइन, युट्युबमै छ, हेर्न सक्नुहुन्छ खोजेर। अनि हस्बेन्ड भन्ने कुरा त उहाँले चाहिँ मलाई यति धेरै दुःख दिनुभएको छ, दुःख दिँदा दिँदै अनि मलाई हरेक कुरामा सपोर्ट गर्नु भएको छैन भने मैले उहाँको नाम लिन जरुरी पनि छैन। अनि अर्को हिसाबले भन्नुपर्दाखेरि पत्रकारहरूले मलाई तपाईँ म्यारिड अनम्यारिड भनेर सोध्नु पनि भएको छैन। तपाईँले चाहिँ केटाको काम गरेर केटाको कपाल काट्न केटीहरूले कसैले काट्दैनन्, कामको हिसाबले सोध्नु भएको थियो। कामको हिसाबले सोद्धाखेरि मैले चाहिँ मेरो बुढा यहाँ छ, मेरो बच्चा यहाँ छ, मैले आज बच्चा ल्याएन भनेर मैले कुनैलाई पनि भनेको छैन। त्यो भन्ने कुरा पनि होइन मेरो विचारमा है। उहाँले त गल्ती कहाँबाट खोजौँ भइरहेको थियो, त्यही भएर मात्र भन्नुभयो। मैले कुन सबैलाई म म्यारिड हो भन्ने सबैलाई थाहा छ, अनि मेरो बच्चा छ भन्ने पनि त हजुरहरूलाई पनि थाहा थियो, त्यति बेला पनि थाहा छ होइन, बच्चा छ उहाँको यस्तो छ भनेर। मैले नै उहाँको बारेमा किन हाल्ने, उहाँले मलाई यति धेरै गर्नुभएको छ अनि उहाँ मलाई जिल्ला अदालतमा चाहिँ मलाई केस हालिसक्नु भएको छ भने म यो डिभोर्सको कुराहरू मेरो घरायसी कुरा हुन्, यो कुराहरू म मिडियामा ल्याउँदिनँ भनेरै मैले नल्याएको हो। उहाँले मलाई पहिल्यैदेखि डिभोर्स दिए भनिराख्नु भएको थियो, पोहोर साल आउँदा पनि घर पास गरिदिन्छु त मलाई डिभोर्स दिए भन्नुभएको थियो भने यो साल त उहाँले मलाई केस हालिसक्नु भएको थियो नि त। त्यही भएर नै मैले आफ्नो घर झगडा चाहिँ बाहिर निकाल्न हुन्न, गोप्य नै राखौँ भनेर मैले गोप्य राख्न चाहेको थिएँ। उहाँले मैले जब डिभोर्स दिएँ उहाँले अहिले छताछुल्ल बनाउनु भएको छ। मसँग त सबै प्रमाणहरू छ होइन, मैले एक एक प्रमाण जुटाएर राखेको छु। उहाँले मलाई गर्ने कमेन्टहरू, उहाँले लेखेका म्यासेजहरू, अनि त्यसपछि उहाँले मलाई बोलेका रेकर्डहरू, उहाँले मलाई गर्नुभएका गालीहरू मसँग एक एक प्रुफ छ होइन। उहाँले मलाई जसरी आरोप लाउनु भएको 36 लाखको होइन, 36 लाख पनि उहाँले कसरी कमाउनु भएको छ, कति छ उहाँको स्यालेरी, उहाँले कति खर्च गर्नुहुन्छ अनि कति जोगाउनु भएको थियो, कसरी पठाउनु भएको छ, म दर्शकहरूलाई यो छर्लङ्ग पार्न चाहन्छु होइन। यदि मलाई उहाँले हुन्डीबाट भन्नुभएको छ होइन, हुन्डीबाट पठाएको पनि रेकर्ड हुन्छ भन्नुहुन्छ, उहाँले रेकर्ड ल्याउनु भयो हुन्छ, रेकर्ड ल्याउनु भयो भने म त्यही अनुसार कानुन अनुसार नै म जान चाहन्छु होइन। मिडियामा आएर मैले यसरी पठाएँ, मिडियाले त हेर्ने मान्छेले त खिल्ली उडाइहाल्छ नि। अहिलेको यो दर्शकहरूले हुन्छ नि, कतिपय मान्छेहरू बुढा विदेश जाने अनि बुढीहरूलाई पैसा पठाउने, बुढीहरू चाहिँ बच्चा छोड्ने पहिला जाने, यस्ता हुन्छ नि, अर्को बिहे गर्ने भइरहेको छ, कति देखिरहेको छ होइन। त्यो भएको कारणले गर्दा पनि दर्शकहरूले तर कमेन्ट गर्नु राम्रै कुरा हो क्या। उहाँले मलाई कमेन्ट गरे भनेर म त्यस्तो धेरै म कमेन्टको पछाडि लागेको पनि छैन।
हजुर, के अरे शम्भुजीले इन्टरभ्यूमा यसो पनि भन्नुभएको थियो त उहाँ विदेशबाट आउँदाखेरि उहाँले चाहिँ तपाईँलाई एयरपोर्टमा 2 घन्टा कुर्नु पर्यो, मलाई चाहिँ लिन आइनन् मेरो श्रीमतीले भनेर भन्नुभएको छ। यो कुरा चाहिँ कतिको सत्यता छ यसमा चाहिँ?
यो कुरा यो झन् बिल्कुल झुट कुरा हो होइन। मैले त्यति बेला हाम्रो पसलबाट म उहाँलाई लिन 8 बजे उहाँ चाहिँ एयरपोर्ट आइपुग्छु भनेर मलाई त्यही बेला हो, मलाई एकचोटि आउँछु भनेर उहाँले मलाई भन्नुभएको। सायद उहाँले मेरो के बुझ्न खोज्नु भएको थियो मलाई थाहा भएन होइन। म उहाँले 8 बजे आइपुग्छु भन्दाखेरि म 7:30 बजेभित्र म एयरपोर्टभित्र म पुगिसकेको थिएँ। एयरपोर्टमा म लगभग 1.5-2 घन्टा म बसेँ होइन। 2 घन्टापछि मलाई फोन आयो, फोन आइसकेपछि म भर्खर ल्यान्ड भएँ भन्नुभयो। त्यसपछि पनि 1 घन्टा त लगेज झर्नै टाइम लाग्यो भनेर लगभग हामी 10, 10:30 बजे चाहिँ त्यो एयरपोर्टबाट निस्केका छौँ। यो कुरा चाहिँ गलत हो, उहाँले गलत बोल्नु भएको हो। म अगाडि नै गएर त्यो चिसो चिसो बेलामा म कति कामदै गएर बसेको थिएँ होइन, उहाँलाई रिसिभ गर्न भनेर। तर उहाँले चाहिँ आफूलाई सत्य बनाउनलाई चाहिँ यो बोल्नु भएको हो क्या।
हजुर हजुर, अब हजुरको छोरी नानी 8 वर्षको पनि भइसक्नु भएको छ होइन। नानीलाई चाहिँ पहिल्यैदेखि यो तपाईँ र तपाईँको श्रीमानको बारेमा जति खटपट चलिरहेको थियो नि पहिल्यैदेखि थाहा थियो कि अहिले आएर नानीलाई थाहा छ के?
नानीलाई त खास मैले यो कुराहरू नभनौँ होइन, किनभने बाबा मम्मीको झगडा हो, यो बच्चालाई चाहिँ इफेक्ट पार्न हुन्न भन्ने मेरो सोचाइ हो। तर मैले अस्ति छोरी लिएर आएँ मिडियामा भने त्यो दिन शनिबार पनि थियो होइन। शनिबार भएको कारणले चाहिँ मैले नानीलाई शनिबार मैले जहिले पनि सँगै लिएर हिँड्छु, शनिबार भएको कारणले मैले त्यो मिडियामा नानीसँगै म गएको थिएँ होइन, लिएर गएको थिएँ। मैले अब नानीलाई नदेखाऊँ, अब यस्तो घर आएपछि झगडाहरू उसलाई सुनाउनु हुन्न भन्दाखेरि चाहिँ अब होइन केही फरक पर्दैन भन्नुभयो। मैले देखाएको हो नानीलाई पनि, अब हुन्छ त्यसो भयो भनेको हो। अब आज पनि घरमै आउनु भएको छ, मैले छोरीलाई उतापट्टि रुममा राखेर अथवा किचनमा राखेर बोल्न त मिलेन नि होइन। मसँग जति पनि सरकारी बिदाका दिन र शनिबार ऊ मसँग हुन्छ, नत्र भने 9 बजे अरू बेला भनेको 9 बजे अघिसम्म मसँग हुन्छ। 9 बजे मैले पसल स्कुल छोडेर म पसल जान्छु, अनि बेलुका मैले 5:30 बजे कहिले म आउँछु लिनलाई, कहिले भाइ छ मसँग, भाइले रिसिभ गर्छ होइन। अनि अब म कहिलेकाहीँ पसलबाट कहिले 8 बज्छ 9 बज्छ होइन, कहिले 7:30 बजे नै बन्द गरेर अब काम नभएको बेला म चाँडै आइरहेको हुन्छु। अब कुनै बेला कति धेरै काम भएको बेला धेरै पनि बच्चा 10:30 भएको पनि छ होइन। अब म नहुँदा मेरो स्टाफहरूले पनि बिचरा 12 बजीसम्म पनि अब बिहेको सिजनमा ढिला आउने कस्टमरहरूलाई होइन फेसियलहरू गरेर उनीहरू 12 बजीसम्म पनि बसेका हुन्छन्। मेरो हस्बेन्डले त पार्लर मन पर्दैन भन्नुभएको छ होइन। त्यहाँ त्यसमा पनि अब मेरोमा भने केटा पनि हो, केटाकेटी दुवै सर्भिस हुन्छ होइन। अब केटाकेटी दुवै सर्भिस हुने ठाउँमा अब मेरो स्टाफहरू बिचरा राति 12 बजीसम्म बसेर फेसियल गर्दाखेरि म प्रति यति गलत आरोप लाउनु भएको छ भने भोलि पर्सि त्यो स्टाफहरूलाई पनि 12 बजीसम्म त पार्लरमा के गरेर बस्छस् भन्ने उहाँहरूको त्यो प्यारेन्ट्सहरूले पनि भन्नुहुन्छ क्या। तर खास हाम्रोमा सिसिटिभी छ, हेर्न सक्नुहुन्छ होइन। के हुन्छ काम कमेन्टमा कति कुरा भन्नुभएको छ कि कमेन्टमा तेरो पार्लरमा आयो भने त मोज हुने रहेछ भन्नुभएको छ होइन। मोज हुन्छ कि के हुन्छ तपाईँहरू आफै आएर बुझ्न सक्नुहुन्छ। अब अझ यो पछिल्लो टाइममा त नि पार्लरमा आउँदाखेरि यहाँ मसाज पनि हुन्छ भन्दै सोध्दै आउनुहुन्छ। उहाँहरूलाई थाहा नभएर भनेका होइन कि अहिले यो मेरो जुन नराम्रो कुराहरू चलिरहेछ नि, उहाँले हस्बेन्डले चाहिँ यस्तो यस्तो भनेर भनिदिनु भएको छ नि, त्यो भएले गर्दा पनि कतिले सोधेको हुनसक्छ जस्तो लाग्छ मलाई
हजुर, अब थोरै हामी नानीबाट पनि बुझौँ नानीले के भन्नुहुन्छ बाबाको बारेमा, कस्तो के भनेर। नानी, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
3।
3 क्लासमा पढ्नुहुन्छ। स्कुलको नाम?
इलिप्स।
तपाईँलाई सबैभन्दा धेरै कसको माया लाग्छ, बाबाको माया लाग्छ कि मामुको माया लाग्छ?
मामु।
मामुको माया लाग्छ। किन मामुको माया लाग्छ?
मामुले मलाई माया गरिसिन्छ।
माया गर्सिन्छ त्यही भएर मामुको माया लाग्छ। बाबाको चाहिँ किन माया लाग्दैन मामुको भन्दा?
बाबाले अस्ति मलाई आउँदा लुगा नि ल्याइदिएन, त्यही भएर।
भेट्छ कि भेट्छेन बाबा बाहिरबाट आएपछि नानुलाई कतिचोटि भेट्छ?
एकचोटि स्कुल आउने बेला भेटेँ।
होइन। अनि मलाई केसम्म धम्की आएको थियो भने म एकचोटि पार्किङबाट निस्किँदै थिएँ होइन। निस्किँदाखेरि चाहिँ बाहिर मलाई कैँचीवाली भनेर एकजना दाइले भन्नुभयो, दाइ हुनुहुन्थ्यो होइन। अनि यो बच्चा लिन गएको होली, यसको बच्चालाई चाहिँ अब बाउलाई पनि भेट्न दिन्न अरे नि त भनेर उहाँ गाई गाई कुरा मैले सुनेँ होइन। सुनिसकेपछि मैले नभेट्नु नै भने हो होइन। उहाँले चाहिँ अब अस्ति मात्रै पनि तरकारी पसलमा तरकारी किन्न जाँदाखेरि अनि यो बच्चालाई पनि भेट्न नदिने यो भनेर भन्नुभएको थियो होइन। शम्भु बसाल भन्ने मान्छेले पठाएको मान्छे पनि उहाँले भन्नुभएको थियो मलाई होइन। अनि तपाईँलाई किन चाहिँ मेरो बच्चा भेट्नु पर्यो भन्दाखेरि तपाईँले बाउलाई भेट्न दिनुहुन्न भने, बाउलाई भेट्न दिएर उहाँले बाहिर लानुहुन्छ, मलाई धम्की चाहिँ छोरी लिएर म हिँड्छु भनिसकेपछि म त छोरीको आधारले अहिलेसम्म बसेको छु नि त, छोरीलाई हेरेर छोरीको लागि नै मैले यति तसम्म दुःख गरेको छु भने छोरी लिएर हिँड्थेँ भने त मलाई त गाह्रो हुन्छ नि त। त्यही भएर नै मैले उहाँलाई चाहिँ मैले गार्ड दाइलाई पनि भनेको थिएँ, दाइ भेट्न दिनुहोस् होइन, तर यो स्कुलको कम्पाउन्डभन्दा भित्र बाहिर लान नदिनुहोस् मैले भनेको हो होइन। त्यसपछि नानीलाई पनि अब उसलाई पनि भेट्न मन लागेन होला, भेटिनँ होला, बच्चा अपहरण गर्छु होइन, बच्चा अपहरण गर्छु रे, अनि त्यसपछि 3 लाख 4 लाख माग्ने होला अपहरण गरिसकेपछि होइन, मलाई 4 लाख कमाउँछु भनेर भनेको छ। अनि त 4 लाख कमाउने तेरो तँलाई चाहिँ म कसरी उजुरी हाल्छु भनेर मलाई उहाँले धम्की दिइराख्नु भएको थियो। त्यही भएको कारणले गर्दा चाहिँ मैले बच्चा नभेट भन्दा पनि मैले बच्चालाई चाहिँ गेटबाट बाहिर ननिकाल्नु भनेको हो मैले।
हजुर, उहाँले चाहिँ आफ्नै छोरीलाई अपहरण गर्छु भनेर हजुरलाई धम्काउनु भयो भन्न खोज्नु भएको हजुर?
उहाँले मसँग भन्नुभयो होइन कि उहाँको साथी होला सायद, साथी थिएन भने म पार्किङबाट निस्किँदाखेरि पार्किङबाट निस्किँदा निस्किँदै त्यहाँ मान्छेले किन भने मलाई, तँलाई चाहिँ बच्चाको माया लाग्दैन, मलाई लाग्छ भने, अनि तेरो बाउलाई चाहिँ लाग्दैन, बाउलाई किन भेट्न दिन्नस्, बाहिर लान किन दिन्नस्, उसले अरू कुनै थर्ड पर्सनले चाहिँ बच्चालाई बाहिर लान घुमाउन किन दिन्नस् भनेर मलाई सोध्ने होइन नि त।
तपाईँले कहिले नचिनेको मान्छेले चाहिँ त्यसरी तपाईँलाई क्वेसन गर्नुभयो?
मलाई कहिले नचिने मान्छेले चाहिँ मलाई यसरी भने भएको कारणले गर्दाखेरि मात्र मैले उसलाई चाहिँ नभेट है बेबी, बाहिर नजाऊ है भनेर मैले भने।
हजुर
क्लासभित्र आउँदाखेरि मैले भेट्नु भनेकै हो होइन, भेट्न दिनु भने हो मैले गार्डलाई, तर क्लासबाट बाहिर र गेटबाट बाहिर अझ होइन, गेटबाट बाहिर लान नदिनु मैले भनेको हो।
हजुर, तपाईँले रेकर्ड पनि छ मोबाइलमा भन्नुभयो होइन, भोलिको त्यो रेकर्ड हामीलाई सुनाउन मिल्छ? सुनाइदिनु न,
म सुनाइदिन्छु। उहाँले मलाई होइन डिभोर्स दिनस् भने तँलाई के के गर्छु भनेर ज्यान मार्ने धम्की, अनि बाबा मलाई धम्की मार्छु कुट्छु अनि तेरो पसल जलाउँछु, तँलाई मट्टीतेल हालेर जलाउँछु भनेको धम्की म तपाईँलाई अडियो बजाएर सुनाउन सक्छु मैले।
सुनाइदिनु न।
हजुर,
के के गर्ने रे एकचोटि मलाई फेरि सुन्न मन लाग्यो, फेरि रिपिट रिपिट एकचोटि फेरि सुन्न मन लाग्यो भन्नुहोस् त।
यो एकछिन पछि गर्नु न यो।
त्यो अनलाइन भनौँ न, अहिलेसम्म
होइन कि एकचोटि मलाई त्यो के डराउनु रे, पहिला मेरो घरमा के लगानी पऱ्यो, मेरो घरमा, मेरो बुवा मम्मी बसेको घरमा हजुरको लगानी पऱ्यो होइन त?
तेरो बुवा मम्मी बसेको घर सहित मेरो लगानी परेको छ।
अँ
अझै 1 लाख तेरो बाउले 1 लाख रुपियाँ अझै लिन बाँकी नै छ।
अँ
तेरो भएको छैन।
अँ अनि अरू अनि गर के पहिला मट्टीतेल हालेर जलाउने के भनेर जस्तो लाग्थ्यो नि अघि मलाई।
म पेट्रोलै हालेर चलाउँछु।
ल अँ
त्यहाँ गएर उनीहरू म पेट्रोलै हालेर चलाउँछु।
अँ
पेट्रोल गरेर चला है, ए म चलाउँछु,
अँ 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 जला जला।
बसेको घर खोजी खोजी पत्ता लगाएर बसेको कोठा चलाएको
अँ अँ
र अब लास्टमा गएर त्यो पार्लरमा मेरो पसिना परेको पसिना छ त्यो चलाएको।
अँ अँ अनि अरू के चलाउने?
रेकर्ड जति छ यो चाहिँ हामी पछि सुनाउनेछौँ हाम्रो भ्युअर्सहरूलाई। र यहाँ यो रेकर्डमा के भन्नुभएको छ भने हजुरको श्रीमानले म तँलाई डढाइदिन्छु मट्टीतेल हालेर, यो कुरा चाहिँ खास के कुराले चाहिँ निस्केको, म तँलाई डढाइदिन्छु भनेर चाहिँ किन भन्नुभयो?
उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने नि, डिभोर्स दिनस् भने चाहिँ तँलाई म यसो गर्छु भनेर मलाई पहिल्यैदेखि धम्की दिइराख्नु भएको थियो होइन। एक वर्ष यो पहिला त मलाई पोहोर साल त मलाई घर पास गरिदिन्छु डिभोर्स गर भन्दै हुनुहुन्थ्यो होइन। अनि जब मैले डिभोर्स नगरिसकेपछि चाहिँ उहाँले आक्रोशमा भन्नुभएको यो होइन। उहाँले चाहिँ कसरी भन्नुभएको छ भने डिभोर्स दिनस् भने तेरो घर चलाउँछु रे, तँलाई भए नभएको कुरा लाएर पनि म तँलाई जसरी होस् तँलाई म बिगारै छोड्छु भन्नुभएको। खास यो डिभोर्सकै कुरामा हो कि उहाँले भन्नुभएको चाहिँ।
हजुर, तपाईँले भन्नुभयो तपाईँको श्रीमानको दुईटा गर्लफ्रेन्ड छ भनेर होइन, एउटा चाहिँ बाहिरको एउटा चाहिँ यहाँको भनेर होइन, वर्षा भन्नुभयो होइन यहाँको चाहिँ नाम। वर्षासँग चाहिँ तपाईँको कसरी कुरा भयो, तपाईँले कसरी थाहा पाउनुभयो वर्षा चाहिँ यहाँ नेपालमा भएको गर्लफ्रेन्ड चाहिँ वर्षा हो भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई यस्तो भयो, वर्षा भनेर मलाई थाहा थिएन होइन। उहाँले चाहिँ फोटो पोस्ट गर्नुभएको रहेछ, अनि फोटो पोस्ट गर्दा चाहिँ नाइस कपाल भनेको देखेपछि मलाई साथीहरूले स्क्रिनसट पठाउनु थाले, ओइ हेर त यस्तो यस्तो रहेछ भनेर मलाई पठाउनु भयो। त्यो पठाएपछि मैले के रहेछ को रहेछ भनेर मैले प्रोफाइल चेक गर्दै गएँ। अनि वर्षाजीले पनि उहाँको निकनेम चाहिँ वर्षाम्बु भनेर लेख्नु भएको रहेछ, वर्षा प्लस शम्भु भनेर चाहिँ लेख्नु भएको रहेछ होइन। त्यो भएपछि चाहिँ मलाई हल्का डाउट लाग्यो। उहाँको पेजहरू मैले हेर्दै गएँ। अनि त्यसपछि मैले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ, एक्सेप्ट गर्नु भएन। अनि मैले बहिनी यस्तो यस्तो हो भनेर उहाँलाई मैले राम्रोसँग कुरा गरेँ होइन। राम्रोसँग कुरा गर्दा पनि उहाँले मलाई धम्की दिने टाइपको गर्नुभएको थियो होइन। त एउटा आफ्नो बुढालाई तल राख्न सक्दिनस् अनि मलाई भन्छस् भनेर यस्तो यस्तो कुरा गर्नुभएको थियो। पछि अनि फेरि पछि मैले कति धेरै उहाँलाई के रहेछ भनेर बुझ्न खोज्दा पनि तँ चाहिँ काठमाडौँ बसेर कोठी खोलेर बसेको छस्, तँलाई शम्भुले एक्सेप्ट गर्दैन, तँ पार्लर खोलेर केटाहरूको कपाल काट्ने मान्छे, तँलाई चाहिँ उसले एक्सेप्ट त गर्दै गर्दैन, त्यही भएर तैँले डिभोर्स they, divorce this भने म बिहा गर्न तयार छु भनेर।
हजुर, अघि तपाईँले भन्नुभयो वर्षासँग बोलेको मसँग रेकर्ड छ, स्क्रिनसट छ भन्नुभयो होइन। अघि हामीले पढ्न भन्दाखेरि हामी कुरै कुरै कुरामा बिर्सेर हामीले अर्को कुरातिर लाग्यौँ, पढ्न बिर्स्यौँ। अहिले त्यो थोरै के के हो त्यो पढेर सुनाइदिनु न।
होइन, त्यो पढेर त यहीँ छ नि सुनाउनलाई। मैले उहाँलाई चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भने 15 गते आइसकेपछि चाहिँ तैँले त डिभोर्स दिनु भनेर भन्नुभएको थियो होइन। अनि डिभोर्स दिनु बिहे गर्छु भनेर भन्नुभएको थियो। अनि मैले उहाँलाई के भने भने डिभोर्स त्यत्तिकै हुँदैन होइन। अनि उहाँले चाहिँ मैले ठिकै छ त्यो म डिभोर्स दिएपछि गर्नु बिहे गरे पनि, तर डिभोर्सभन्दा अगाडि नगर्नु भनेको थियो भने उहाँले चाहिँ के भन्नुभएको छ भने यहाँ त्यो पनि बिना शर्तमा गर्ने रे मैले होइन, बस साइन गर्ने भन्नुभएको छ उहाँले। उहाँले चाहिँ अब उहाँहरू दुईजना बिच कुरा भऱ्यो होला त्यसो भन्यो भने उहाँ पनि मलाई बिना शर्तमा साइन गर भनेर धम्की दिने, अनि वर्षाजी पनि त्यो पनि बिना शर्तमा साइन गर भनेर भन्ने। अनि पछि फेरि साइन गरिसकेपछि नि उहाँले के भन्नु भने शम्भुलाई डिभोर्स दिएर के अरे साइडमा केही गर्ने त हरकत छैन नि, छैन होला नि हजुरको भनेर भन्नुभएको छ होइन। वर्षाजीले त्यो वर्षा बहिनीले त्यसरी भन्नुभएको छ। मैले डिभोर्स दिइसकेपछि अनि मेरो उसमा चाहिँ अब मेरो हुन्छ नि, मैले डिभोर्स दिइसकेपछि त उहाँलाई मैले गर्ने कुरा केही हुँदैन नि, म त डिभोर्स दिनेवालामा छैन। उहाँले चाहिँ मलाई अझ केटीले धरी मलाई डिभोर्स दिनुपर्छ भनेर चाहिँ उहाँले धम्काउनु भएको छ क्या मलाई। त्यति मात्र होइन कि मैले साडी चोलो लाएर सिन्दुर लाएर फोटो हाल्यो भने उहाँले शम्भुजीले धेरै भनेर मलाई यो आजभन्दा लगभग 6 वर्ष अगाडिको हो यो, मैले स्क्रिनसट राखेको, यो स्क्रिनसट पनि उहाँले लेख्नु भएको बहिनीकोबाट मलाई बहिनीले पठाएको कि होइन। बाघको छालामा स्यालको दाइँ अनि परजीवीहरूले मैले कमाएको पैसा खाए रे, अनि कतिन्जेल माया गर्लान् रे, कतिन्जेल सुख देलान् रे होइन। उहाँले होइन साथी हो रे मेरो भुपू अर्धाङ्गिनी भनेर उहाँले यसरी मेरो फोटोमा चाहिँ पोस्ट गर्नु भएको छ होइन, फोटोमा पोस्ट गर्नु भएको छ। त्यसै गरी यहाँ हेर्नु के यो हाम्रो प्रेम सरले, प्रेम गौतम भन्ने सरले चाहिँ मेरो बारेमा चाहिँ यति धेरै नराम्रो उदाहरणीय काम चाहिँ मैले गरेँ रे, तर उहाँले विदेशमा कमाएको पैसाले चाहिँ मलाई चाहिँ उहाँले पार्लर किनिदिएको भनेर उहाँले पोस्ट गर्नु भएको छ। यो पोस्ट पनि मैले स्क्रिनसट गरेर राखेको थिएँ, पछिलाई चाहिन्छ। उहाँले हटाउनु त मलाई हटाइसक्नु भयो अहिले होइन। मैले गल्ती गरेँ बहिनी, मैले तपाईँको कुरा नसुनेर चाहिँ मैले थाहा नपाएर मैले शम्भुको कुरा एकतर्फी सुनेर मैले यो पोस्ट गरेको हो, तपाईँको कुरा सुनेपछि तपाईँ सही हुनुहुन्छ भनेर उहाँले भन्नुभयो होइन। यो चाहिँ मैले स्क्रिनसट गरेर चाहिन्छ भनेर राखेको। त्यसै गरी मैले यहाँ अर्को मसँग प्रुफहरू यस्तो धेरै छन् होइन।
गोविन्द राई जुन चाहिँ एउटा सेलिब्रेटी हुनुहुन्छ, उहाँसँग खिचेको फोटो चाहिँ मैले उहाँले पोस्ट गरेर मलाई ट्याग गर्नुभएको थियो होइन। यो मैले वर्ल्ड अफ हेयरको पेजमा पनि राखेको थिएँ, उहाँले मेरो पेजमा मलाई ब्लक गर्नुभएको थियो। अनि वर्ल्ड अफ हेयरको पेजमा चाहिँ गएर dance director with sleeping partner also भनेर चाहिँ दाइलाई यसरी लेख्नु भएको छ होइन। यो उहाँको कहाँसम्म सही गर्नुभएको छ, गलत गर्नुभएको छ, उहाँ दर्शकहरूले बुझ्नुहुन्छ। भाइबरमा उहाँले भन्नुहुन्थ्यो नि इमोमा च्याट गरिनँ भाइबरमा रे, मैले इमो डाउनलोड गरेँ, इमो मार्फत चाहिँ मलाई अनेक थरीका गाली गलौज हुने भइसकेपछि मैले इमो चलाउन जरुरी पनि लागेन मलाई, त्यही भएर मैले इमो हटाइदिएँ। उहाँले फेरि भाइबरमा मलाई मेसेज गर्न थाल्नुभयो, धेरै च्याट गरिराखिस् तैँले मलाई भनेर यहाँ लेख्नु भएको छ होइन। के अनि यो खास यो चाहिँ कुनमा लेख्नु भएको छ भने अक्षर काका भन्ने त्यो एउटा बाह्रखरीको न्युज हो, तेरो अक्षर काका भने तेरो पोइ हो, किन बोल्दिनस्, भोलि त्यसलाई फोन गरेर थर्काउँछु, को के अरे भन को हो भन्नुभएको छ होइन। यसरी यहाँ अर्को यहाँ भोलि पर्सि चाहिँ मेरो भविष्यको हालत भने तैँले पार्लर गर नगर भन्दा भन्दै गरिस्, अब चाहिँ तेरो भविष्यमा हालत यस्तो हुन्छ अरे। उहाँले मलाई चाहिँ फ्युचर हालत चाहिँ यसरी कुट्छु भनेर भन्नुभएको छ होइन। यो उहाँले कसरी कुट्नु हुँदो रहेछ मलाई, यो चाहिँ कुट्न त मलाई घरभित्र त कति कुट्नु भएको छ, अब चाहिँ यो कुराहरू सबै म पनि बाहिर ल्याउँछु भनेर मैले ल्याउनु खोजेको।
हजुर, तपाईँलाई यति धम्काइसक्नु भएको रहेछ हजुरको श्रीमानले पहिल्यैदेखि होइन, तर तपाईँले यत्रो सहेर किन पहिला चाहिँ सहयोगको कसैसँग अपिल गर्नु भएन?
मैले त सहयोग मैले उहाँलाई के सकेसम्म मैले होइन पार्लरमा आउनुहोस्, तपाईँ चाहिँ काउन्टरमा बस्नुहोस्, मैले नभनेको होइन। उहाँले चाहिँ मैले यो भन्दाखेरि त दुनियाँको कपाल मसार्ने गाला मसार्ने म कसरी हेर्न सक्छु रे, त्यो मैले कसैको कपालमा मसारेको, मैले कसैको फेसियल गरेको, मेरो कुनै रहरले मैले हुन्छ नि मैले त्यो मातेर गरेको थिइनँ नि, मैले कुनै त्यो एउटा फिलले गरेको होइन, त्यो मेरो व्यापार बिजनेस हो। कपालमा चाया फाल्ने, कपालको टाउको दुखेको ओइल मसाज गर्ने, क्रिम लाउने, फेसियल गर्ने, फेसका दागहरू हटाउने त्यो मेरो काम थियो होइन। मैले कामको हिसाबले गर्दाखेरि उहाँले मेरो कामलाई सपोर्ट नगर्नु भएको हो क्या। उहाँले सपोर्ट गर्नु भएको थियो भने आज उहाँले यसरी बेइज्जत गर्नुहुन्न थियो। उहाँलाई पनि मैले मिडियामा ल्याउँथेँ, म पनि उहाँको नाम लिन्थेँ होइन। तर यति धेरै बेइज्जत मलाई पहिले गरिसक्नु भएको थियो भने अब म आफ्नो हिसाबले चल्दै म यहाँसम्म आइपुगेँ अनि उहाँको नाम लिन मलाई जरुरी लागेन, मैले लेखिनँ।
अब हाम्रो समय पनि लगभग सकिन लागिसकेको छ। अन्त्यमा तपाईँ अब यत्रो भइसकेको छ, तपाईँको श्रीमानले यति धेरै धम्काइसक्नु भएको रहेछ तपाईँलाई, अहिले हामीले हेरेर थाहा पायौँ होइन। अब तपाईँ कसरी चाहिँ कानुनी प्रक्रिया अनुसार जानुहुन्छ, डिभोर्सको तयारी कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो बताइदिनु न।
कानुनी प्रक्रियामा त उहाँ आफै गइसक्नु भएको छ होइन। उहाँलाई डिभोर्स चाहिएर उहाँले नै जिल्ला अदालतमा धादिङमा केस हालिसक्नु भएको छ। अब म कानुनी प्रक्रिया अनुसारै जान्छु। उहाँले मलाई मिडियामा आएर जेपिटी बोल्नु भएको छ, गाली गलौज गर्नु भएको छ, बेइज्जत गर्नु भएको छ होइन। त्योभन्दा अगाडि पनि नगरेको होइन, तर मिडियामा आएर उहाँले चाहिँ मलाई गलत देखाउन खोज्नु भएको छ होइन। म गलत हो कि उहाँ गलत हो, म चाहिँ कानुन अनुसार जान्छु। म धेरै मिडियाहरूसँग बोलेर आफ्नो घर झगडालाई मैले बाहिर नल्याउँ भन्ने हिसाबले नै मैले कहिले पनि उहाँको नाम पनि लिइनँ र छोरीको नाम पनि मैले भनिनँ होइन। उहाँलाई अब म मिडियामा भन्दा पनि मिडियामा त मैले यो क्वेसनको उहाँको क्वेसनको एन्सर मात्र दिएको हो होइन। म कानुन अनुसारै जाने हो, कानुन बमोजिमै जान्छु। उहाँ आफै गइसक्नु भएको छ। उहाँ आफू कानुन बमोजिम गइसक्दा पनि उहाँले चाहिँ मैले डिभोर्स नदिएको खण्डमा चाहिँ उहाँले आएर यतिसम्म बेइज्जत गर्नुभएको हो। मैले किनभने मैले फ्रीमा गरेको भए पनि, साइन गरिदिएको भए पनि उहाँले मलाई राम्रो सोच्नुहुन्न थियो, मलाई गलतै देखाउनु भएको थियो। म पहिल्यैदेखि उहाँको नजरमा गलत थिएँ भने म फेरि पनि गलतै हुन्थेँ क्या। अहिले मलाई उहाँले चाहिँ सबैको अगाडि मैले 24 घन्टा मेरो लागि चाहिँ काम गरेर 48 डिग्रीको घाममा काम गरेर मैले उहाँलाई 36 लाख पठाएँ भन्नुभएको छ। यस विषयमा चाहिँ म कानुन अनुसार जान्छु होइन। दुनियाँले मलाई गाली गरेका छन् होइन, उहाँहरूलाई यही कुराहरू मैले यो कुरा पनि मैले भन्नुपर्छ क्या, किनभने मैले खाएको छैन नि त, नखाएको विष लाग्छ भन्छन् होइन, तर कसरी लाग्दो रहेछ, नखाइकन त लाग्दैन नि। यो कुराहरू म कानुन अनुसारै जान्छु। उहाँले कति प्रमाण जुटाएर आउनुहुन्छ त्यही अनुसार मैले अब तिर्नुपर्ने रहेछ भने म तिर्छु होइन। उहाँले मलाई यति मात्र होइन, तेरो बाउले खाएको पनि भन्नुभएको छ, अब कसले खाएको छ, के के गरेको छ, उहाँ आफैले अब कानुनले पनि भन्ला नि त मलाई, तैँले यसरी लिएको रहेछस्, तैँले किन झुट बोलिस्, मलाई कानुनले पनि भन्ला, म कानुन अनुसार नै जानेछु।
हजुर, तपाईँको श्रीमानले यतिसम्म भन्दाखेरि तपाईँको श्रीमानको घरपट्टिकाले तपाईँलाई सपोर्ट कस्तो के गर्नु, कहिले पनि सपोर्ट गर्नु भएन कि कस्तो के हो?
मलाई श्रीमानको घरपट्टि उहाँको दाइले त मैले भने नि पहिला मेरो नाममा जग्गा पास गरे भनेर चाहिँ मलाई त्यही दिनदेखिबाट राति राति फोन रक्सी खाएर होइन। मैले यो कुराहरू त्यति बेला पनि मैले भन्न खोजेको थिएँ, फेरि घर झगडा भन्ने कुरा मैले भनिनँ। मैले त्यो 100मा फोन गरेर यो नम्बरमा मलाई यसरी कल आउँछ, यो नम्बरबाट उहाँलाई चाहिँ थर्काइदिनुहोस्, तपाईँले के भन्नुपर्छ, मैले उहाँलाई पुलिसलाई पनि मैले त्यति बेला खबर गरेको थिएँ होइन। त्यति बेला पछि मलाई उहाँले केही पनि भन्नुभएको थिएन। उहाँको ड्याडी मम्मीले त छोरा मर्दाको बे 3 चाँडा पनि हुन्छ अरे, बाजा बजाएर बिहा गर्नुपर्छ छोराको भन्ने टाइपको हुनुहुन्छ। बाजा बजारै गर्नुहोस्, तर म चाहिँ छँदा छँदै कसरी बाजा बजाउनु हुँदो रहेछ भन्ने कुरामा चाहिँ म एकदम अडिग भएर बसेको छु होइन। बाजा बज्दो रहेछ कि बज्दो रहेछ भनेर मैले यहाँ विचार गरिरहेको छु कि उहाँको बिहे कसरी हुन्छ भनेर।